स्वागतम आदरणीय महानुभावहरू, यहाँहरूलाई म मासिक राशिफल माघ महिनाको लिएर उपस्थित भइसकेको छु। पहिलो राशि मेष। मेष राशिको लागि यो महिना आर्थिक उन्नति प्रगतिको महिना रहनेछ। स्वास्थ्यमा केही विचार गर्नुपर्ने महिना रहेको छ। शिक्षा स्वास्थ्यहरूमा केही समस्याहरू रहन सक्लान्। यहाँले खानपिनमा भने मुख बार्नु पर्ने अवस्थाहरू रहेको छ। यात्रा अकस्मात बन्न सक्नेछ। पारिवारिक उन्नति प्रगतिहरूमा केही समस्याहरू रहन सक्नेछन्। आर्थिक हानि नोक्सानीको महिना बन्ने अवस्थाहरू देखिएको छ। कतै तपाईँ आफूले नयाँ गर्न खोज्नुभएको कामहरूमा भने केही अलि अप्ठ्यारा पक्षहरू नरहला भन्न सकिन्न। यहाँले करिबन 1 गतेदेखि 7 गतेसम्मको समयमा नयाँ कामलाई सम्पादन गर्नुभएको खण्डमा यो महिनाले यहाँलाई राम्रो साथहरू दिन सक्ने अवस्थाहरू पनि रहेको छ। चन्द्रमाको गतिको कारणले गर्दा मन भने बडा चञ्चल पनि भइराख्ने अवस्थाहरू रहेको छ। तसर्थ यहाँले 7 गतेदेखि 18 गतेसम्म कुनै पनि नयाँ कामलाई सम्पादन गर्नुभयो भने बढी उपयोगी देखिन्छ। 18 देखि 27 गतेको समय भने यहाँको लागि त्यति उपयोगी र सबल पक्षहरू भने रहेको छैन। तसर्थ तपाईँले यो महिनाभरिमा थोरै स्वास्थ्यलाई विचार गरिदिनु पर्ला र आर्थिक पक्षहरूमा लेनदेनमा यहाँले थोरै विचार पुर्याउनु पर्नेछ। कतै यो महिना यहाँहरूले देवी देवताको दर्शन गर्दाखेरि स्वयं साम्ब सदा शिवजीको दर्शन गरेर महिनाभरि नै ओम नमः शिवाय बिहान उठेर 108 पटक जपेर यदि काममा अगाडि बढ्नुभयो भने तपाईँले चिताएका कामहरू मिल्न सक्ने अवस्था देखिन्छ। यसै गरी राशि वृष। वृष राशिको लागि महिना सामान्य तरिकाले बित्न सक्नेछ। आर्थिक उन्नति प्रगतिको महिना रहन सक्नेछ। यहाँले जस्तै करिबन 2 गतेदेखि लिएर 9 गतेसम्म गर्न खोज्नुभएको काममा पनि सफलता मिल्न सक्नेछ। फलामजन्य चिजहरूबाट पनि यहाँले बच्नुपर्नेछ। खानपिनमा पनि यहाँले बच्नुपर्ने अवस्था छ। शुभ कर्ममा सरिक हुने महिनाको रूपमा रहेको छ। स्वास्थ्यमा केही समस्याहरू देखा पर्न सक्नेछन्। केही दैवीय प्रकोपहरूमा पनि बाधाहरू 12 गतेदेखि 17 गतेसम्मको अवस्थामा रहने देखिन्छ। तसर्थ यहाँले 17 देखि 23 गतेसम्ममा अकस्मात यात्राका योग बन्न सक्नेछ। केही अप्रिय घटित घटनाहरू यहाँले 19 गतेदेखि लिएर करिबन 29 गतेसम्म कतै त्यस्तो खालको परिस्थितिहरू पनि बेहोर्नु पर्ने देखिएको छ। तसर्थ तपाईँ आफू जुन कि टेक्निकल फिल्डमा हुनुहुन्छ या तपाईँ आफू जस्तै केही मेडिसिन फिल्डमा हुनुहुन्छ भने कतै कमाई र उन्नतिहरूमा राम्रो सपोर्ट र सफलताहरू मिल्न सक्नेछन् र आध्यात्मिक र धार्मिक क्षेत्रबाट पनि तपाईँको लागि यो महिना भने उपयोगी देखिएको छ। र यहाँले विचार पुर्याउनु पर्ने सवारी साधनहरूमा, स्वास्थ्यमा र अनि साथै गर्न खोजेको कामहरूमा भने विचार पुर्याउनु होला। र यो महिना यहाँले ओम नमो भगवते वासुदेवाय मन्त्रलाई बिहान उठेर जप गरेर मात्रै कार्यमा अगाडि बढ्नुहोस् र ल्वाङ मुखमा हालेर यदि काममा अगाडि बढ्नुभयो भने यो महिना तपाईँको लागि बढी उपयोगी महिनाको रूपमा मानिने छ। दर्शकवृन्द, राशि मिथुन। मिथुन राशिको लागि यो महिना भने कार्यमा केही उन्नति प्रगति रहन सक्नेछ। नयाँ कार्यहरूका थालनी हुन सक्नेछन्। यहाँले घर जग्गा जमिन लिन खोज्दा उपयोगी हुनेछ। नयाँ गृह प्रवेशका योगहरू पनि देखा परेका छन्। स्वास्थ्यमा केही समस्याहरू र केही झुटा लाञ्छनाहरू लाग्न सक्नेछन्। राज्य स्तरीयबाट केही नयाँ कार्यहरू बन्न सक्ने अवस्था रहेको छ। राजनीतिक र सामाजिक क्षेत्रमा भने मान सम्मानहरू बढ्न सक्नेछन्। आर्थिक पक्ष मध्यम देखिएको छ। बैंक या वित्तीय संस्थामा कार्य गर्ने व्यक्तिहरूको लागि भने महिना निकै उपयोगी र सबल महिनाको रूपमा रहन सक्नेछ। 9 देखि लिएर 18 गतेसम्मको महिना भने निकै उत्कृष्ट र सबल र सहज ढङ्गले कार्य बन्नेछ। मातापिताहरूका स्वास्थ्यहरूमा भने क्रमिक रूपमा सुधार देखिनेछन्। सन्तानको सुख शान्ति समृद्धि भने मिल्ने देखिएको छ। जागिरमा यहाँलाई कतै अप्ठ्यारा पक्षहरू रहन सक्नेछन्। आर्थिक हानि नोक्सानीको महिना करिबन यहाँलाई 22 देखि 27मा केही अप्ठ्यारा पक्षहरू रहन सक्नेछन्। सवारी साधनका नयाँ योगहरू बन्नेछन्। आफन्त पारिवारिक जनहरूबाट सहयोग प्राप्त हुनेछ। तपाईँले यो महिना थोरै विचार गर्नुपर्ने विषय भनेको चाहिँ स्वास्थ्यको लागि, आर्थिक लेनदेनको लागि र यात्राको लागि विचार पुर्याउनु होला। र यो महिनाभरि तपाईँले ग्रह गोचर अन्तर्गत ओम बुम बुधाय नमः मन्त्रलाई 108 पटक जप गरेर अनि घरबाट बाहिर निस्किँदा दही पाए दही खानुहोस्, नभए मिश्री मुखमा राखेर काममा यदि अगाडि बढ्नुभयो भने यो महिना तपाईँको लागि उत्कृष्ट बनेर जाने अवस्था रहेको छ। राशि कर्कट। कर्कट राशिको लागि माघ महिना मध्यम देखिएको छ। आर्थिक हानि नोक्सानी होला। नयाँ सवारी साधनका योगहरू बन्न जानेछन्। आफन्त प्रियजनहरूको सहयोग प्राप्त हुनेछ।
कतै यात्राहरू अकस्मात बन्नेछन्। विद्यार्थीहरूको लागि महिना मध्यम रहेको छ। स्वास्थ्यमा बाधाहरू पर्न सक्ने देखिन्छ। घरायसी केही कल झगडाको महिना रहन सक्नेछ। लेनदेनमा यहाँले 9 गतेदेखि 17 गतेसम्म विचार पुर्याउनु पर्नेछ। साधनमा 10, 19 र 24 गते थोरै यहाँले विचार पुर्याएर मात्रै यात्रा गर्नुपर्ने अवस्थाहरू देखिएको छ। धार्मिक क्षेत्रमा सरिक हुनुहुनेछ। राजनीतिक क्षेत्रबाट मध्यम सफलता मिल्नेछ। प्रशासनिक फिल्डमा भने सामान्य फाइदा हुन सक्ने अवस्थाहरू रहेको छ। तसर्थ तपाईँले यो नयाँ गर्न खोज्नुभएको काम मातापिताबाट सल्लाह गरेर मात्रै गर्नुहोस्। काम सफलता मिल्न सक्ने अवस्था रहेको छ। बैंक या वित्तीय संस्थामा कार्य गर्नेको लागि महिना राम्रै देखिन्छ। IT या टेक्निकल लाइनका व्यक्तिहरूको लागि भने कर्कट राशिवाला व्यक्तिहरूको लागि महिना राम्रै पनि देखिएको छ। तसर्थ प्रशासनिक फिल्ड र न्याय फिल्डमा रहनुहुने महानुभावहरूको लागि भने महिना उत्कृष्ट रहेको छ। राशि सिंह राशि। सिंह राशिवाला व्यक्तिलाई यो महिना काम कमाई र उन्नतिहरूमा राम्रो सफलताहरू मिल्न सक्नेछ। झुटो आरोप, लाञ्छना, प्रत्यारोपहरू 4 गतेदेखि 9 गते मिल्ने अवस्थाहरू रहेको छ। तसर्थ यहाँले 10 देखि 27 गते शुभ कार्यमा सरिक हुने महिना पनि रहेको छ। फलामजन्य चिजहरू जोड्न सक्ने अवस्थाहरू रहेको छ। नयाँ घर जग्गा जमिनका योगहरू पनि रहन सक्नेछन्। नेपालबाट बाहिर जाने योग पनि देखिन्छ भने विदेशबाट स्वदेश पनि आगमनको ग्रहका योगहरू पनि देखा परेका छन्। तसर्थ शनि प्रतिकूल भएको कारणले गर्दाखेरि कार्यमा केही अडचनहरू परे तापनि तर अन्तिम अन्तिम 21 देखि 29 गतेसम्म ग्रह अनुसार काम कमाइमा भने सपोर्ट प्राप्त हुने देखिएको छ। शिक्षामा यहाँलाई केही हल्का समस्याहरू देखा पर्न सक्नेछन्। स्वास्थ्यमा भने यहाँले निकै विचार पुर्याउनु पर्नेछ। धार्मिक क्षेत्रको योग भने बनिएको छ र यहाँलाई जस्तै मान सम्मान इज्जत प्रतिष्ठाहरू मिल्न सक्नेछन्। साहित्य सङ्गीत कलामा भने निकै राम्रो देखिएको छ। राशि कन्या। कन्या राशिवाला व्यक्तिहरूको लागि महिना सामान्य बन्ने अवस्था देखिएको छ, तर त्यसमा पनि महत्त्वपूर्ण कार्य भने 20 देखि 29 गते सम्पादन हुन सक्ने अवस्था देखिएको छ। नयाँ सवारी साधनका योग, घर जग्गा जमिनका योग, नयाँ इलेक्ट्रोनिक या मेसिनरी सामानको खरिदको योग पनि देखिएको छ भने त्यसमा कतै तपाईँ आफ्नो आर्थिक हानि नोक्सानीहरू पनि हुन सक्छ। त्यसलाई यहाँले विचार पुर्याइदिनु पर्ने अवस्थाहरू पनि रहन सक्छ। दर्शकवृन्द, जस्तै घरायसी केही किचलो र पीडा बन्न सक्छ। दाम्पत्य जीवनमा केही कष्ट पनि बन्न सक्छ। शुभादि कार्यहरूमा सरिक हुने महिनाको रूपमा पनि रहेको छ। आर्थिक हानि नोक्सानी 1 देखि 3 गतेसम्म विचार गर्नुपर्नेछ। सवारी साधनमा भने यहाँले थोरै ड्राइभमा बडा केयर गर्नुपर्नेछ। पत्रकारिता क्षेत्रमा रहनुहुने महानुभावहरूको लागि महिना निकै राम्रो देखिएको छ। न्याय क्षेत्रबाट उचित न्यायको अपेक्षा गर्नुपर्ने अवस्था पनि रहेको छ। दैवीय प्रकोपहरू पनि केही हुन सक्ने महिनामा देखा परेको हुनाले यहाँले यो महिनाभरि नै ओम घृणी सूर्याय नमः, हुन त तपाईँ कन्या राशिको हुनुहुन्छ, तर पनि सूर्य त्यति उचित नभएको कारणले गर्दा तपाईँको राशि अन्तर्गत हेर्नुपर्दा ओम घृणी सूर्याय नमः मन्त्रलाई दैनिक 108 पटक जपेर तामाको सिक्का भए पनि जेबमा राखेर काममा अगाडि बढ्नुहोस्। ग्रहले यहाँलाई निकै राम्रो सफलता यो महिनाभरि दिन सक्ने अवस्था रहेको छ। राशि तुला। तुला राशिको लागि यो महिना करिबन करिबन राम्रै अवस्था देखा परेको देखिन्छ। यसमा आर्थिक उन्नति प्रगतिको वातावरणहरू बनेर जानेछ। अकस्मात यात्राहरू रहन सक्नेछन्। इष्टमित्रहरूको सहयोग प्राप्त हुन सक्ने महिनाको रूपमा बनिरहेको छ। साथै दाजुभाइ दिदीबहिनी र परिवारहरूबाट भने केही अप्ठ्यारा महसुस हुन सक्नेछन्। दाम्पत्य जीवनमा सुख शान्ति समृद्धिको महिना रहेको छ। नयाँ सन्ततिका आगमनका योगहरू बन्नेछन्। धार्मिक कार्यमा सरिक हुनुहुनेछ। तीर्थ व्रत गर्नको कारणले गर्दाखेरि मनमा शान्ति, उत्साह र उमङ्ग बढ्नेछन्। 7 गतेदेखि लिएर 15 गतेसम्मको समय भने स्वास्थ्यमा थोरै विचार पुर्याउनु पर्ने अवस्थाहरू देखिएको छ र साथसाथै यसमा केही नयाँ कार्यहरूको थालनी हुन सक्नेछ। नेपालभन्दा बाहिरको आयको मार्गहरू पनि बढ्न सक्नेछन्। अकस्मात यात्राहरू पनि हुने देखिन्छ। 17 देखि 23मा केही अप्रिय घटित घटना सवारी साधनहरूमा बढ्न सक्ने अवस्थाहरू पनि देखिएको छ। जो बैंक या वित्तीय संस्थामा हुनुहुन्छ, जो न्याय क्षेत्रमा हुनुहुन्छ र अनि साथसाथै टेक्निकल या IT या इन्जिनियरिङ फिल्डहरूमा प्राविधिक क्षेत्रमा हुनुहुन्छ भने यो महिना तपाईँहरूको लागि भने उत्कृष्ट बनेर जाने अवस्था रहेको छ। र अनि कृषि क्षेत्रमा पनि मध्यम सफलताहरू मिल्ने अवस्थाहरू देखिएको छ। छात्र छात्राहरूको लागि भने महिना राम्रै छ। शिक्षकहरूमा केही अलि मानसिक अशान्ति रहला। राजनीतिक क्षेत्रबाट भने उत्कृष्टताको योग यो महिनामा देखिएको छ। व्यापारमा भने मध्यम लाभ देखिन्छ। दर्शकवृन्द, राशि तुला पछाडि वृश्चिक।
वृश्चिक राशिको लागि महिना स्वास्थ्यमा केही अप्ठ्यारो पर्नेछ। 1 गतेदेखि लिएर 7 गतेसम्म नयाँ कार्यको थालनी 9 देखि 17 गतेसम्मका योगहरू बनेका छन्। आर्थिक उन्नति प्रगतिको महिनाको रूपमा पनि मानिन्छ। जस्तै यहाँलाई महिनाको उत्तरार्ध अर्थात् 18 गतेदेखि लिएर 27 गतेसम्म अकस्मात यात्रा बन्न सक्नेछ। आर्थिक उन्नति होला। न्याय क्षेत्रबाट उचित न्याय, कृषि कर्ममा सफलता मिल्नेछ। यहाँले सन्तानहरूको लागि गर्न खोज्नुभएको कार्यमा भने निकै उत्कृष्टता र सफलताको पक्षहरू रहन सक्ने अवस्थाहरू देखिन्छ। दाजुभाइ दिदीबहिनी र परिवार बीचमा संयोगान्त अर्थात् मिलनका योगहरू देखा परेका छन्। कृषि क्षेत्रबाट भने राम्रो सफलता छ। छात्र छात्राहरूको लागि भने महिना केही समस्या छ। विदेश यात्रामा केही अवरोध र बाधाहरू पनि पर्न सक्ने देखिन्छ। तीर्थ व्रतका योगहरू, तीर्थयात्रा देखिन्छ। धार्मिक कार्यमा सरिक हुने महिना रहेको छ भने घरमै केही शुभादि कर्महरू पनि हुन सक्ने अवस्था रहेको छ। तसर्थ यहाँले 21 देखि 28 मा स्वास्थ्यमा अझ सावधानी बरत्नुपर्ने अवस्था वृश्चिक राशिवालालाई देखा परेको छ। राशि धनु। धनु राशिको लागि यो महिना रोकिएका कामहरू बन्नेछन्। 3 देखि 9 गतेसम्म सवारी साधनका योग, घर जग्गा जमिनको योग, मान सम्मान जागिरहरूमा प्रमोसनका योगहरू बन्ने देखिन्छन्। अकस्मात विदेश यात्रा रहनेछ। अकस्मात यहाँलाई कतै कतै अप्रिय घटित घटना पनि सुन्नुपर्ने अवस्था पनि देखिएको छ। साथै यहाँले गर्न खोज्नुभएको काममा भने साथीहरूको सहयोग लिएर अगाडि बढ्नु भने 12 देखि 19 गतेसम्म तपाईँलाई ग्रहले राम्रो साथहरू दिन सक्ने अवस्था पनि रहेको छ। यहाँले नयाँ कार्य सम्पादन गर्दा यो महिनाभरि बिहिबार, बुधबार या सोमबारको दिन गर्नुभयो भने राम्रो छ। पहेँलो वस्त्र धारणा गर्नुहोस्, पहेँलो रुमाल भए पनि बगलीमा बोकेर हिँड्नुहोस्। तपाईँ आफूले घिउ खाएर यदि बिहानको समयमा काममा अगाडि बढ्नुभयो भने यो महिना यहाँलाई उत्कृष्ट बन्नेछ। ब्याङ्क या वित्तीय संस्थामा कार्यरत व्यक्तिहरूको लागि केही अप्ठ्यारा पक्ष छन्। प्राविधिक क्षेत्रमा भने आर्थिक उन्नति देखिएको छ। पत्रकारिता क्षेत्रमा सामान्य लाभको महिना रहेको छ। धार्मिक कार्यमा भने महिना निकै राम्रो पनि देखिएको छ। कृषि क्षेत्रबाट भने मध्यम देखिन्छ। व्यापार व्यवसायमा भने त्यति उत्कृष्टता नभए तापनि मध्यम पक्षहरू देखिएको छ। तसर्थ यहाँले 18 देखि 24 गतेसम्म नयाँ काम गर्नुभएको खण्डमा उन्नति प्रगतिका वातावरणहरू भने राम्रो मिलेर जाने अवस्थाहरू देखिन्छ। तसर्थ यो महिनाभरि नै तपाईँले ओम नमो भगवते वासुदेवाय मन्त्रलाई 108 पटक जपेर काममा अगाडि बढ्नु हो भने यहाँलाई ग्रहले राम्रो साथहरू दिन सक्ने अवस्था रहन्छ। यसै गरी राशि मकर। मकर राशिको लागि महिना भने उत्कृष्ट देखिएको छ। आर्थिक उन्नति प्रगतिको महिना रहेको छ र शनि ग्रहको कारणले गर्दाखेरि फलाम जोड्ने योग, घर जग्गा जमिनका योगहरू बन्नेछन्। दाजुभाइ दिदीबहिनी बीचको प्रेम र सद्भावहरू राम्रो बढेर जाने अवस्था रहेको छ। आर्थिक उन्नति प्रगति बढ्नेछ। तर घरमा भने दर्शकवृन्द कतै अलिकति पारिवारिक कलह 8 देखि 17 गतेसम्म बन्न सक्नेछ। व्यापार व्यवसायमा मध्यम लाभ छ। दाम्पत्य जीवनमा केही कष्ट 19 देखि 24 मा बढ्न सक्ने अवस्था रहेको छ गतेमा। र कतै तपाईँले नयाँ कार्य थालनी गर्दाखेरि अलि पीडाका पक्षहरू नहोला भन्न सकिन्न। तसर्थ तपाईँले गणेशको आराधना गर्नुहोस्। ओम गं गणपतये नमः मन्त्रलाई 108 पटक जप्नुहोस् र यो माघको महिना पनि रहेको कारणले गर्दा गणेशजीबाट यहाँले केही सकारात्मक इनर्जी लिन सक्नुभएको खण्डमा ग्रहले यहाँलाई राम्रो सफलताहरू प्रदान गर्ने अवस्थाहरू रहेको छ। र नयाँ शिशुहरूको लागि जस्तै यही महिनामा शिक्षा आरम्भ गर्न सकेको खण्डमा धेरै उपयोगी देखिएको छ। सन्तान सुख शान्ति समृद्धिका महिनाहरूका रूपमा पनि मानिनेछन्। घर परिवार बीचमा केही अलिकति अवस्थाहरू जटिल बने तापनि जस्तै 26 देखि 29 गतेको क्रममा घरायसी पीडाहरू पनि मिलेर जाने अवस्था देखिन्छ। तसर्थ यो महिना यहाँको लागि मध्यम रहे तापनि देश विदेशबाट खुसीको खबर, साहित्य सङ्गीत कलामा राम्रो देखिन्छ। राजनीतिक सामाजिक क्षेत्रमा कतै पीडाहरू रहनेछन्। अप्रिय घटित घटना यहाँले 12 देखि 19 गते सुन्नुपर्ने अवस्था देखिन्छ। दर्शकवृन्द, यसै गरी राशि कुम्भ। कुम्भ राशिको लागि महिना सामान्य तरिकाले बित्ला। स्वास्थ्यमा केही बाधाहरू छन्। बन्न खोजेका कामहरूमा अप्ठ्यारो पर्ने देखिएको छ। तसर्थ यो महिना यहाँले ओम एम ह्रीम क्लीम चामुण्डायै विच्चे नमः मन्त्रलाई दैनिक बिहान जप्नुहोस् र शनिदेवको आराधना गरेर घरबाट निक्लिनुभयो भने काम राम्रो बन्न सक्ने अवस्था देखिन्छ।
दर्शकवृन्द, तपाईले जस्तै 9 देखि 17 गते कुनै नयाँ कामहरू थालना गर्नुहोस्, दाजुभाइहरूको सल्लाह लिएर कामलाई अगाडि बढाउनुहोस्। घर जग्गा जमिनका योगहरू पनि देखिन्छन्। आर्थिक उन्नति छ। प्राविधिक क्षेत्रबाट कमाइहरूमा सामान्य राम्रो छ। पत्रकारिता क्षेत्रमा सामान्य सफलताहरू मिल्नेछन्। न्याय क्षेत्रबाट उचित न्यायको अपेक्षा गर्नुपर्ने महिना पनि रहेको छ। कृषि क्षेत्रमा राम्रै देखिएको छ र अनि यहाँ छात्र छात्रा हुनुहुन्छ भने कतै अलि पीडा र अप्ठ्यारा परिस्थितिहरू पनि बन्न सक्छन्। शिक्षामा कतै देश विदेशबाट पनि यहाँलाई जुन हुनुपर्ने काममा बाधकहरू बन्न सक्ने अवस्थाहरू पनि रहेको छ। र यो महिना यहाँको लागि 21 देखि 28 करिबन राम्रै महिनाको रूपमा पनि मानिने भएको हुनाले दर्शकवृन्द, आर्थिकमा भने पीडा देखिएको छ र यहाँले मैले पूर्ववत व्याख्या गरे जस्तै देवीको आराधना गर्नुहोस्, मातापिताको आशीर्वाद लिएर घरबाट कार्यलाई अगाडि बढ्नुभयो भने सफलता अवश्य पनि प्राप्त हुनेछ। दर्शकवृन्द, अन्तमा राशि मीन। मीन राशिको लागि महिना सामान्य तरिकाले बित्ला। 3 देखि लिएर करिबन करिबन 9 गतेसम्म नयाँ कार्यको थालनी हुन सक्नेछ। व्यापार व्यवसायमा सफलता राम्रै देखिएको छ। नयाँ सवारी साधन, घर जग्गा जमिनका योगहरू बन्नेछन्। यात्रा र धार्मिक कार्यमा सरिक हुने अवस्थाहरू रहेको छ। आफन्त इष्टमित्रहरूबाट केही अप्रिय घटित घटनाहरू सुन्नुपर्नेछ, तर स्वास्थ्यमा भने तपाईँले थोरै ख्याल पुर्याउनु पर्ने महिना रहेको छ। खानपिनमा पनि यहाँले निकै मुख बार्नुपर्ने अवस्था पनि देखिन्छ र दर्शकवृन्द, यहाँले जुन कि नयाँ कार्यलाई 16 देखि 22 को बिचमा गर्नुभयो भने राम्रो छ। सन्तान सुख शान्ति समृद्धि मिल्नेछ। आएका मार्गहरू राम्रै बनेर जानेछन्, तर तपाईँले दिएको पैसा भने फर्किन केही अप्ठ्यारो पक्ष होला कि जस्तो महसुस देखिन्छ ग्रह गोचर अन्तर्गत। तसर्थ दर्शकवृन्द, तपाईँले यो महिनाभरि नै ओम व्रीं बृहस्पतये नमः मन्त्र जप्नुहोस् र अनि यहाँले पहेँलो रुमाल भए पनि बगलीमा राख्नुहोस्। घरबाट बाहिर निक्लिँदाखेरि शालिग्रामको जलपान गरेर निक्लिनुहोस् र गुरु गणेशजीलाई सम्झिनुहोस्। पक्कै रोकिएका कामहरू पनि बन्नेछन्। केही अशान्ति, केही पीडाका पक्ष भए तापनि यहाँले कटिबद्ध भएर भगवानलाई सम्झिनुभयो भने पक्कै ग्रहले साथ दिन्छ। दर्शकवृन्द, यो माघ महिनाभरिका यी 12 राशिफलहरूमा जे जस्तो व्याख्या गरिए तापनि तपाईँहरूको यो महिना सर्वोत्कृष्ट साथ बितोस् भन्दै कोभिड-19 ओमिक्रोनबाट तपाईँ हामी बच्दै यो महिनाभरि संयम, सहनशीलता र धैर्यता लियौँ भन्दै म यहाँहरू समक्षबाट बिदा हुन चाहन्छु। जय होस्।